पुरै हिलो छेपेर है बिजोग बनाइदियो केटाहरूलाई। ल बाइकको हालत यस्तो बनाइदियो। यहाँ अगाडिदेखि त उता उता लिएर हिँड न, त्यहाँ बाइक पनि पखाल्नु पानी छेउमा लिएर हिँड न, पाइप पनि छ क्या त्यहाँबाट। थेट केटाहरूलाई यस्तो बिजोग बनाइदियो।
यस्तो छ पानी आएर के रोको?
होइन सफा पानी भएको ठाउँमा।
अनि त्यो धारा सारा थियो त बिचतिर।
ल थेट गाई चाहिँ होइन, हाम्रो साथीहरूलाई चाहिँ धुस्न हान्दैछ त्यो गाडीले, अगति गाडीले। त गाडीको पख अहिले मैले जानेछु। थुक्का मुला अर्कालाई त्यस्तो नराम्रो गर्नु त, अलिकति लाज भयो भने त्यस्तरी कुदाउने हो हावा चलेर हेरेर लुगाएर खत्तम पार्दै हेर हाम्रो साथीहरूको। त्यो मन पर्दैन क्या मलाई गाडीहरूको, हावा गरी कुदाउने हो त यार। यस्तो गर्ने यार अर्कालाई यार, मान्छेलाई यार हुन्छ नि, त्यहाँ धुलो उड्छ, हतार त छ, सबैलाई हतार छ नि, एकजना मात्र हतार छ। मैले भेट्छु म तँलाई, तेरो गाडी बिग्रिन्छ, यतै बिग्रिन्छ, मैले तँलाई भेट्छु, चिन्ता नगर। हुन्छ नि यार, अर्कालाई भिज्छ भनेर पनि थाहा हुँदा त्यसरी उयो गर्छस्। तँ गाडीलाई मैले भेट्छु अब। त्यहाँ मुलाहरू सानो पनौतीहरू। बोर बनाइदिएको नि, त्यो पानी सानी छैन। हेर्नु पऱ्यो यार, केटाहरूको बिजोग बनाइदिएछ। बिजोग बनाइदिने कस्तो खल्लो लागेर केटाहरूको धुस्नो बनाइदिएछ क्या गाइज। फेरि यता पानी सानी भएको ठाउँ पनि छैन भने धारा सारा त्यो घर हिँड्ने मान्छेलाई बिजोग बनाइदियो। मेरो साथीलाई चाहिँ हिलो छेप्दैछ क्या, यस्तो हरामी ड्राइभरहरू छ नि त। त्यस्तो गर्नु हुँदैन नि यार। आफ्नो ठुलो छ भने यार सानो गाडी त के पनि हो त। त्यस्तो मान्छेको त कहिले राम्रो हुँदैन क्या। यहाँ रहेछ पानी। कस्तो ओह्रालो पऱ्यो यार।
केटाहरूलाई बिजोग बना। ए। पुरै हिलो छेपेर है बिजोग बनाइदियो केटाहरूलाई। ल बाइकको हालत यस्तो बनाइदियो। यहाँ अगाडिदेखि त उता उता लिएर हिँड न, त्यहाँ बाइक पनि पखाल्नु पानी छेउमा लिएर हिँड न, पाइप पनि छ क्या त्यहाँबाट। थेट केटाहरूलाई यस्तो बिजोग बनाइदियो। साथीहरू केटाहरूलाई भिजाएर ध्वस्न माटो माटो बनाएछ। के भन्नु।